पर्कको सुक्खा अचार यसरी बनाएर धेरै दिन राखेर खान सक्छौँ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। एकदमै सजिलोसँग आजको यस रेसिपी पर्कको अचार बनाएको छु साथीहरू। फुल भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले 600 ग्राम पर्क लिएको छु। यसलाई राम्ररी धोएर यत्रो यत्रो पिस गरेको छु। हेर्नुहोस् त, सानो सानो पिस गरेको छु ताकि यो छिट्टो पाकोस्। आज मैले यसलाई दुई तरिकाले बनाउँदैछु। सुरुमा यसलाई मेरिनेट गर्नको लागि मैले स्वादअनुसार नुन राखेँ अनि कागतीको रस। यसरी मेरिनेट गरेर बनाएको अचार एकदमै स्वादिलो हुन्छ, भित्रसम्म नुन पस्छ। अनि यसरी कागतीको दानाहरू पस्यो भने चाहिँ यसलाई फाल्नुपर्छ साथीहरू, यो चाहिँ तितो हुन्छ चपाउँदा। ल अब यसलाई मजाले यसरी मोल्नुपर्छ, सबैतिर कागती र नुन मजाले लाग्ने गरी। अचार बनाउँदा चाहिँ मासुलाई यसरी मेरिनेट गर्नैपर्छ साथीहरू, जसले गर्दा अचार एकदमै स्वादिलो, अमिलो पिरो टक्क परेको हुन्छ। अब यसलाई छोपेर कम्तीमा आधा घन्टा राख्नुहोला। अब मसलाको लागि रेडी गरौँ। जिरा राखेँ मैले 1 टिस्पुन, धनियाँ राखेँ 2 टिस्पुन, त्यसै गरेर सौँफ पनि राखेँ 1 टिस्पुन र थोरै मरिचको दाना पनि राखेँ। अब यो सबैलाई भुट्नुपर्छ, मकमक भुटेको बास्ना आइन्जेलसम्म, डढाउनु हुँदैन यसलाई। यसरी कन्टिन्यू चलाउँदै यसलाई भुट्नुपर्छ। यसको हल्का कलर चेन्ज भइसकेको छ, हेर्नुहोस् त। अब यो भुटिसक्यो र अब यसलाई चाहिँ एउटा प्लेटमा खनाएर सेलाउन राख्नुपर्छ एकछिन। अब यसै तातो प्यानमा थोरै मैले सनफ्लावर तेल राखेँ, तोरीको तेल राख्दा पनि हुन्छ। अनि यसमा मैले खोर्सानी फुराउँदैछु। यो रातो सुक्खा खोर्सानीलाई यसरी भुटेपछि यसको एकदमै मिठो टेस्ट आउँछ अनि यसको कलर पनि एकदमै राम्रो आउँछ। खोर्सानी आफ्नो हिसाबले कम बेसी गर्न सकिन्छ साथीहरू। यतिको भुटेपछि अब यसलाई पनि यो प्लेटमा निकालेर राख्ने। ल यो सेलाउँदै गर्छ। अनि यसै तातो तेलमा यति मैले अदुवा लिएको छु, त्यसै गरेर लसुन चाहिँ अलिक धेरै लिएको छु। अब यसलाई पनि मजाले रातो भइन्जेलसम्म भुट्नुपर्छ। यसरी अचारमा राख्नुको लागि अदुवा, लसुन, सुक्खा खोर्सानी सबैलाई मजाले भुट्नुपर्छ। यसको एकदमै मिठो बास्ना पनि आउँछ अनि टेस्ट पनि एकदमै मिठो हुन्छ। ल यसलाई पनि यही खोर्सानीसँग मैले निकालेँ। अनि अब यो मेरिनेट गरेर राखेको मासु, यसलाई चाहिँ मैले 2 घन्टा नै भइसक्यो यसरी राखेको, मैले फ्रिजमा राखेको थिएँ। अब यसलाई हामीले सिधै फ्राई गर्दा पनि हुन्छ साथीहरू, किनभने यो चाहिँ सानो सानो पिस गरेको छु, मजाले पाक्छ। यही तातो तेलमा राखेर म यसलाई फ्राई गर्छु। यसलाई धेरै तेल राखिराख्नु पर्दैन, भुटिँदै गएपछि यसबाट पनि धेरै तेल निस्किन्छ। मिडियम फ्लेममा यसलाई बिचबिचमा घरिघरि चलाउँदै नडढाइकन भुट्नुपर्छ। अनि यसबाट बिस्तारै बिस्तारै तेल निस्किन थाल्छ। ल यो भुटिँदै गर्छ। अनि यता यो मसला हेर्नुहोस् त, यो पनि सेलाइसकेको छ। अब यसलाई पिस्नुपर्ने हुन्छ। यसलाई चाहिँ मिहिन गरेर पिस्दा हुन्छ साथीहरू, खस्रो खस्रो बनाउनु पर्दैन। ल हेर्नुहोस् त, एकदमै मिठो भुटिएको बास्ना आइरहेको छ यो मसलाबाट। अब यसलाई म यही प्लेटमा खनाएर राख्छु। मैले चाहिँ यसलाई फाइन पाउडर बनाएको छु, यति भयो हेर्नुहोस् त। अनि यसमा नै म अदुवा, लसुन र यो खोर्सानीलाई पनि पिसेर रेडी गर्छु। यसलाई चाहिँ हल्का खस्रो खस्रो गरेर पिस्यौँ भने अचारमा मिक्स भएपछि अचार एकदमै खाउँ खाउँ लाग्ने देखिन्छ। हेर्नुहोस् त, यतिको गरेर पिसेँ मैले। ल यसलाई पनि साइडमा राखौँ। अनि यो मासु पनि हेर्नुहोस् त, मजाले भुटिँदैछ। यसको कलर पनि धेरै चेन्ज भइसक्यो। यसरी हामीले पर्कलाई सानो सानो काटेर बनायौँ भने सिधै भुट्दाखेरि पनि यो मजाले पाक्छ साथीहरू। मासुलाई मजाले कडा भइन्जेलसम्म भुट्नुपर्छ। अथवा यसलाई हामीले मेरिनेट गरिसकेपछि बोइल गरेर पनि बनाउन सक्छौँ साथीहरू। यो आधा रहेको छ, हेर्नुहोस् त, यो मेरिनेट गरिसकेको हो। यसलाई चाहिँ म एउटा भाँडामा राखेर बोइल गर्दैछु। यसरी बोइल गर्दा चाहिँ हामीले अरू केही पनि राख्नु पर्दैन, पानी मात्रै राख्नुपर्छ। तर पानी चाहिँ एकदमै थोरै राख्नुपर्छ साथीहरू, जसले यो मासु मात्रै 80-90% जति पाकोस्। यता यो फ्राई गर्दै गरेको मासु चाहिँ हेर्नुहोस् त, कलर एकदमै राम्रो आएको छ, एकदमै मजाले फ्राई भएको छ। अब यसलाई हामीले एउटा प्लेटमा निकाल्नुपर्छ। अनि यो अहिले नै खाँदा पनि एकदमै स्वादिलो भएको छ साथीहरू। ल अब यो बाँकी मासुलाई मैले बोइल गर्न राखेँ। यो मजाले उम्लिन थालिसकेको छ, हेर्नुहोस् त।
बीचमा यसलाई तलको माथि माथिको तल गरेर पल्टाइदिनुपर्छ अनि फेरि छोपेर यसलाई मिडियम फ्लेममा पकाउनुपर्छ। यसरी मेरिनेट गरेको मासुलाई बोइल गर्दा चाहिँ अलिकति पनि पानी राख्नु हुँदैन साथीहरू। हेर्नुहोस् त, सबै पानी यसमै सुकाउनुपर्छ। यसो गर्नाले चाहिँ यो मासुको स्वाद रहिरहन्छ। यहाँ अब पानी अलिकति पनि छैन। यो अब भुटिनु थालेको छ। यसलाई म चाल्नीमा निकालेर सिधै तेलमा राख्दैछु भुट्नको लागि। यो अघि भुट्दै गरेको प्यानमा नै मैले यसलाई राखेर भुट्न थालेँ। यसरी बोइल गरेर अथवा बोइल नगरी पनि मासुको अचार बनाउन सकिन्छ साथीहरू, मजाले पाक्छ। बोइल गर्दा के के कुरोमा ध्यान दिनुपर्छ सबै जानकारी मैले गराइसकेको छु। फरक यति हो, बोइल गरेको मासुलाई भन्दा बोइल नगरी बनाएको मासुलाई फ्राई गर्न पाक्न अलिकति बढी टाइम लाग्छ। ल अब यो पनि मजाले फ्राई भइसक्यो। मैले ग्यासको फ्लेम पनि अफ गरिसकेँ। अब बिस्तारै यसलाई निकाल्नुपर्छ तेलबाट। म यही प्लेटमा राख्दैछु। अब यो सबै मासु निकालेर यही प्यानलाई नै म सफा गरेर यसैमा म अचार बनाउँदैछु। अब यसमा यो फ्राई गरेको तेल नै राख्दैछु, यो तातो तेल। अहिले ग्यासको फ्लेम एकदमै लोमा छ। अब यसमा यो पिसेको अदुवा लसुन र खोर्सानीलाई राखिदिने। अब यसलाई यो तेलसँग मिक्स गरेर हल्का गिलो गिलो बनाउनुपर्छ। यसरी मसला भुट्दा एकदमै लो फ्लेममा राख्नुपर्छ। हेर्नुहोस् त, तर पनि यो डढ्छ जस्तो लाग्यो भने ग्यासको फ्लेम अहिले अफ गर्दा पनि हुन्छ साथीहरू। सबै मरमसला हामीले भुटिसकेको छौँ। ल यसलाई राम्ररी यसरी मिक्स गरेपछि अब थोरै बेसार पाउडर अनि थोरै रेड चिल्ली पाउडर यो कलरको लागि राखेँ। यसलाई पनि राम्ररी मिक्स गरिदिने। अनि अब अघि भुटेर राखेको यो मसलालाई पनि राखिदिनुपर्छ। अनि यसलाई पनि मजाले यो सबै मसलाहरूसँग मिक्स गर्नुपर्छ। मैले अहिले ग्यासको फ्लेम अफ गरेर यो मसलाहरू मिक्स गर्दैछु। यतिको भएर मिक्स भयो। अब यसमा थोरै टिमुरको धुलो पनि राखिदिने। टिमुरको धुलोले एकदमै मिठो स्वाद आउँछ यो अचारमा। साथै थोरै लप्सीको धुलो अनि बिरेनुन पनि मैले राखेँ। मासुलाई मेरिनेट गर्दा पनि नुन राखेको छौँ, यो कुरो बिर्सिनु हुँदैन। त्यही अनुसारै हामीले अहिले नुन थप्नुपर्छ। अब सबैलाई फेरि एकचोटि यसरी मजाले चलाइदिनुपर्छ। अनि अब यसमा यो भुटेर राखेको मासुलाई राखिदिने र मजाले मिक्स गर्नुपर्छ। सुक्खा अचार बनाउनु छ भने चाहिँ यसरी मिक्स गरेर यतिकै खाँदा पनि हुन्छ साथीहरू। तर अलिक गिलो गिलो तेल सरीको बनाउनु छ भने चाहिँ यसरी त्यो फ्राई गरेर उब्रिएको तेललाई राखिदिने अनि सबैलाई यसरी मजाले मिक्स गरिदिनुपर्छ। दुवै तरिकाले बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अब यसरी राम्ररी मिक्स गरिसकेपछि हल्का कागतीको रस पनि यसरी माथिबाट निचोरिदिन सक्छौँ। अनि लो फ्लेममा एकछिन यसलाई चलाउँदै भुट्नुपर्छ। यसरी 30 सेकेन्ड जति यसलाई भुटेपछि अब चाहिँ यो बनेर पनि तयार हुन्छ। ग्यासको फ्लेम पनि अफ गरिदिने। अझ यो धेरै मात्रामा बनाउनु भएको छ र लामो समयसम्म राखेर खानुहुन्छ भने यसमा अझै ठुलो चम्चाको 2-3 चम्चा भिनेगर पनि राखिदिनु होला अनि मजाले फेरि यसरी चलाइदिनु होला। यसरी चाहिँ हामीले पर्कको सुक्खा अचार बनाएर खान सक्छौँ साथीहरू। एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने। तपाईहरुले पनि एकचोटि यसरी नै घरमै बनाएर खाने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। रेसिपी हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.